यो सुकुम्बासी बस्ती हटाएपछिको यो अवस्था। यो अहिले हामी हिँडिरहेको ठाउँमा चाहिँ पुरै बस्ती थियो पहिला, अहिले भने हटाएर यो अवस्था यस्तो छ। पुरै एक साइडको घर चाहिँ हटाएर रहेछ, अब अर्को साइडको चाहिँ अझै पनि अब यो व्यक्तिको हो कि सरकारी हो, अझै पनि केही घरहरू टहराहरू चाहिँ बाँकी छ। पछाडिपट्टि भने ठुल्ठुला बिल्डिङहरू छन्, तर त्यसको पछाडि खोलाको छेउमा चाहिँ पुरै खोला अतिक्रमण गरेर बस्ती बसेको अवस्था रहेछ। खोला बढ्दाखेरि खोला बस्तीमा छिर्ने प्रबल सम्भावना। यो चाहिँ यस्तो छ ल। पुरै यो चाहिँ अहिले खाली गरेको संरचना, पुरै यो खोला अतिक्रमण गरेर बसेको बस्तीहरू हटाएर खाली गरेको अवस्था चाहिँ अहिले यस्तो छ। सकेन हिँड्न।
ए तिमीहरू त बसेको हो कि?
यो चाहिँ सर एउटै खालको रहेछ, एउटै डिजाइनमा बनेको रहेछ। यो पछाडि यो ब्याक साइड होला, यतापट्टि पुरै सुकुम्बासी, सुकुम्बासीको नाममा हुकुमबासीले कब्जा गरेर त होला नि। यो त पुरै फाँट। ए अघि हामी यतैबाट निक्लेको त हो नि होइन, उताबाट पुल तरेर। कम ठुलो छ यो पुरै, यो त टुडेलभन्दा ठुलो रहेछ नि। यत्रो ओगटेर बसेका,
सानोतिनो ग्राउन्ड खेलकुदको ग्राउन्ड बनायो नि हुन्छ।
अनि यत्रो ओगटेर बस्नु पाएपछि कसले पैसा तिर्ने?